त्यो ठाउँमा पुग्नुहुन्छ। हामी अरू नेतालाई नजिकबाट नि हेर्न पाइन्न, रवि दालाई हात मिलाउन पाइन्छ, सँगै हिँड्न पाइन्छ, तालपरे सँगै बसेर नि खानुहुन्छ।
हो
सबभन्दा त्यो खुसी छ क्या हामीलाई।
के कुरै नगरौँ के, रविलाई यति केही भने कि त हाम्रो दिमागै खराब भयो।
है
हामीले त कहिलेबाट भन्दा
म पनि अहिले रवि लामिछाने अहिले भयो, त्योभन्दा पहिला त अर्कै पार्टीमा अर्कै सङ्गठनमा थिएँ होला।
अहिलेसम्म नेताहरूले केही गरेनन्, यत्रा वर्ष हामीले भोट दियौँ, अहिलेसम्म केही उपलब्धि भएन, एउटा माखो मारेन। अब चाहिँ रविले केही गर्छन् कि भन्ने आशा।
हामी पहिला काङ्ग्रेसमा नि हिँड्नियो, एमालेमा नि हिँड्नियो, सबैमा हिँड्यो, सबैबाट वाक्क भएर अहिले उहाँले केही गर्नुहुन्छ कि भन्ने आशाले हामी रवि दाई रवि दाई भन्दै हिँडेको। फेरि खै रवि दाईलाई पनि गर्नै नदिने के, आफूहरूले पनि नगर्ने, राम्रो मान्छेलाई अघि बढ्नै नदिने भयो कि नेपालमा, त्यही भएर विकास भएको छैन कि।
कसले सिकायो घन्टी भन्न तिमीलाई, कसले रवि भन्न तिमीलाई, कसले सिकायो घन्टी भन्न तिमीलाई।
अब भोट भएछ नि बिहान बेलुका घन्टी बजाउने।
तपाईँले कहाँदेखि आउनु भएको त?
4देखि हो।
हो, कस्तो लागिरहेछ यो रातिमा?
हजुर
एकदम रमाइलो लागिरहेछ।
हजुर, एकदम रमाइलो रमाइलो हेर्न आएको।
कति बजीसम्म बस्ने हो?
हजुर, त्यही 11 बजीसम्म बस्छौँ हामी।
11 बजीसम्म बस्ने है।
हजुर,
के छ त अहिले पछिल्लो समयमा जुन समयको चाहिँ मत परिणाम आउँदै गर्दाखेरि कस्तो लागिरहेछ मनमा?
खुसी लागेछ, रवि दाइले जित्नुहुन्छ भन्ने खुसी लागिरहेको छ।
तपाईँले त पूजा गर्नुहुन्न नि नाम लिएर,
होइन, गर्छु, किन नगर्ने?
तपाईँले पनि रविको नाम लिएर पूजा गर्ने
बिहान बेलुकी चाहिँ घन्टी हल्लाइराखिन्छ, त्यही हो नि हाम्रो पूजा गर्ने।
हो?
होइन, अलिकति रविको नाममा जप पनि गरिन्छ हामीले त सधैँ।
हो,
आजबाट भोलि साँझसम्म हुन्छ, भोलिबाट जित्नुभयो भने छोडिन्छ फेरि।
अनि जप गर्न छोडिदिने फेरि?
छोडिदिने। त्यसपछि त अब विकास भइहाल्छ नि, रवि आएपछि त नहुने चान्सै छैन। हामी रोको आँसु पुछ्न जानुहुन्छ घर घरै
अहिले चाहिँ तपाईँले जित रवि जित रवि भन्दै जप गर्नुहुन्छ, जितिसकेपछि फेरि विकास गर रवि गर रवि भन्नु पर्यो नि त,
एकदमै। त्यो भनिन्छ त भन्नै पर्दैन, गर्नुहुन्छ भन्नै पर्दैन।
रविलाई गर्ने भन्नै पर्दैन।
हाम्रा सबै रोगका आँसु पुछ्ने हामी सबभन्दा के छ भने रविले महिलाको एकदम सम्मान गर्नुभएको छ।
भन्नै पर्दैन है?
जसले महिलाको सम्मान गर्छ त्यो ठाउँमा विकास हुन्छ, राम्रो हुन्छ के मुख्य कुरो हो।
हो, कहिलेको
म महिला भएर महिलाको सपोर्ट लिएको होइन, कसैलाई पनि महिलाको सम्मान गर्नु एकदम, महिला र पृथ्वी एउटै हो। महिलाको सम्मान गर्नुहुन्छ, जो रो छ त्यसको आँसु पुछ्नुहुन्छ, जसलाई दुःख परेछ त्यो ठाउँमा पुग्नुहुन्छ। हामी अरू नेतालाई नजिकबाट नि हेर्न पाइन्न, रवि दालाई हात मिलाउन पाइन्छ, सँगै हिँड्न पाइन्छ, तालपरे सँगै बसेर नि खानुहुन्छ।
हो है?
सबभन्दा त्यो खुसी छ क्या हामीलाई। हो एकदमै।
ल ठिक छ। अनि तपाईँ चाहिँ कहाँबाट आउनु भएको त?
हामी पनि भर्खर 4बाट आएको, एकदम खुसी, एकदम खुसी,
हो, कस्तो लागिरहेछ?
त्यो कुन च्यानल हो बाबु?
रमाइलो लाग्छ। त्यही भएर त गीत गाइयो नि।
नाच्नु भएको छ है?
कुन च्यानल हो?
हजुर।
एकदमै
ए आएको म त घरबाट रदीमा राता दिन रविको खोजी। रदीमा राता दिन रविको खोजीमा तिमीलाई टाढा माथि काँडे टाढाइमा घर सारा।
सुन्नु न, तपाईँले पनि पूजा गर्दाखेरि नाम लिनुहुन्छ क्या हो
एकदम उहाँको कसरी मनमुटुमा बस्नुभयो भन्ने नै थाहा छैन।
मनमुटुमा है?
ए मनमुटुमा बसेर यति रविलाई केही भने कि त यहाँ चस्सा लगाइहाल्यो, त्यस्तो हुन्छ। राति पनि निन्द्रा नलाग्ने भयो, त्यसरी बसिदिनु भयो, बसिदिनु भयो मनमुटुमा।
है, कहिलेबाट यस्तो भयो
यस्तो रमाइलो, यस्तो के कुरै नगरौँ के, रविलाई यति केही भने कि त हाम्रो दिमागै खराब भयो।
है?
हामीले त कहिलेबाट भन्दा सिधा कुरा जनतासित उसमा टिभीमा आएदेखिबाट हो क्या हामीले।
यो नेता यो बनाउनुहुन्छ कि भन्ने साह्रै आश छ हामीलाई, धेरै रमाइलो खुसी लाग्छ, धेरै धेरै खुसी लाग्छ हामीलाई।
हो, खुसी लाग्छ है?
र हजुर,
हो,
एक्कासी देखेर
अहिलेसम्म नेताहरूले केही गरेनन्, अहिलेसम्म नेताहरूले केही गरेनन्, यत्रा वर्ष हामीले भोट दियौँ, अहिलेसम्म केही उपलब्धि भएन, एउटा माखो मारेन।
आमाले के भन्नुभएको थियो? हजुर,
अब चाहिँ रविले केही गर्छन् कि भन्ने आशा छ धेरै आशा।
आश है? त्यही भएर यो मध्यरातमा बस्नु भएको छ।
त्यही भएर यसरी हिँडेका छौँ। हेर्नु हजुर,
हो, अझ एउटा
भौतारिएर
रविले नेपालमा केही गर्नुहुन्छ, हाम्रा छोराछोरी विदेशबाट यहीँ केही भइहाल्यो भने ओहो हाम्रो नेपालमा यस्तो छ त हामी किन बस्ने यहाँ भनेर फर्किने बनाउनुहुन्छ कि भन्ने हामीलाई धेरै आश छ।
रविलाई कसैले केही भन्दा त्यसरी चित्त दुख्दो रहेछ, कहिलेकाहीँ उहाँलाई धेरै बाधाहरू आइपर्छन्, त्यस्तो कस्तो हुन्छ?
बेसरी ए त्यतिखेर त झन् कस्तो हुन्छ कस्तो हुन्छ भनेर साथै
हार्डफिलै हुन्छ है। आमाले के भन्नुभएको थियो सिधा कुरा के
बाहिर लगेर महिलाहरूलाई चेलीबेटीलाई बेचेर कति रुवाबास भएर उहाँ दुःख दिएर आगोले पोलेर चुरोटले पोलेर बलात्कार गरेर उहाँ रोएर मेरो भगवान कहाँ हुनुहुन्छ भन्दै रुँदै फोन गर्दा उहाँले कति उद्धार गर्नुभएको छ महिलाको।
है?
त्यही कामले गर्दाखेरि हामी मान्छे रोजेर होइन, पार्टी रोजेर होइन, हामी पहिला काङ्ग्रेसमा नि हिँड्ने हो, एमालेमा नि हिँड्ने हो, सबैमा हिँड्ने हो, सबैबाट वाक्क भएर अहिले उहाँले केही गर्नुहुन्छ कि भन्ने आशाले हामी रवि दाई रवि दाई भन्दै हिँडेको।
है
खै रवि दाईलाई पनि गर्नै नदिने के, आफूहरूले पनि नगर्ने, राम्रो मान्छेलाई अघि बढ्नै नदिने भयो कि नेपालमा। त्यही भएर विकास भएको छैन कि।
हो
सबै मिलेर राम्रो मान्छे पार्टी नरोजौँ, सबैले जुनले राम्रो काम गर्छ त्यसैलाई अघि बढाउँ, सबैले साथ दिए पो बल्ल विकास हुन्छ। विकास गर्नेलाई गर्न नदिने, अरूले खालि लुट्ने र खाने ओर्ने मात्रै छ, के गर्ने।
है, ल ठिक छ। अनि तपाईँ चाहिँ कहाँबाट आउनु भएको त?
हजुर, म यहीँ भरतपुर 10बाट हो।
कस्तो लागिरहेको छ रातिमा?
धेरै रमाइलो पनि लागेको छ। सबभन्दा त यो माहौल देख्दाखेरि, सबैभन्दा बढी उत्साह देख्दाखेरि यति रमाइलो लागेको छ। जुन अब सरकारै पुरै सरकारदेखि लिएर गठबन्धन 10 गठबन्धनदेखि नै लिएर यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउनको लागि त्यत्रो गठबन्धन गर्दा पनि अहिले यो माहौल जुन बाहिर देख्नुभएको छ, हाम्री आमाले यहाँ अहिले भन्नुभयो रवि लामिछाने भनेर भन्नुभयो।
हजुर
म पनि अहिले रवि लामिछाने अहिले भयो, त्योभन्दा पहिला त अर्कै पार्टीमा अर्कै सङ्गठनमा थिएँ होला।
हजुर
अब यो भनिराख्नु पर्ने जरुरी छैन।
हजुर,
र पनि अहिलेको यो माहौल देख्दाखेरि मलाई साह्रै आनन्दको महसुस भएको छ।
आनन्द। हजुर पनि नाच्नुभयो क्या हो?
मैले हजुर, म त धेरै नाचेँ, म हिजो अस्तिबाटै जुन हाम्रो स्वर्णिम वाग्ले लगभग विजयको निश्चितमा हुनुहुन्छ, अब उहाँको पनि अपडेट हेरिराखेको छु।
हजुर नि नाच्नुभयो क्या हो? नाच्नुभयो है।
उहाँ अस्ति आउँदाखेरि पनि यही चौरमा, यही नजिकैको चौरमा म पनि एकदम अगाडिको लाइनमा बसेर धेरै कुराहरू स्वर्णिम वाग्ले, रवि लामिछाने, हाम्रो सोभिता गौतम, डाक्टर तोसिमा कार्की लगायतका केन्द्रीय नेताहरूदेखि लिएर सबैहरूको भाषण सुन्ने, उहाँहरूका सबै कुराहरू विचार सुन्ने अवसर पाएँ। मलाई धेरै खुसी, एकदम साह्रै नै खुसी।
धेरै खुसी लाग्यो। शुभ नाम के भन्नुभयो हजुरको?
मेरो खेमराज पौडेल हो, म अहिले 45 वर्ष हो।
कति वर्ष पुग्नुभयो?
मेरो कपाल फुलेको हुनाले लगभग 50-60 वर्ष पनि भन्नुहुन्छ होला धेरै।
ल ठिक छ, ल रमाइलो गर्नुहोस्। हस् हस् ल।
हस्, एकदम खुसी।